आइसिटी अवार्ड 2021 को छनौट प्रक्रिया सुरु भएको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रको एक प्रतिष्ठित अवार्डका रूपमा स्थापित आइसिटी अवार्डको छैटौँ संस्करणको लागि विभिन्न 11 विधामा भदौ 15 गतेसम्म अनलाइन नोमिनेसन खुल्ला गरिएको थियो। प्राप्त नोमिनेसनहरूबाट सर्वोत्कृष्ट छनौट गर्नको लागि शुक्रबारदेखि छनौट प्रक्रिया अघि बढाइएको छ। आधिकारिक वेबसाइट ictaward.org मार्फत आह्वान गरिएको अनलाइन नोमिनेसनमा 350 बढीको आवेदन प्राप्त भएको आयोजक लिभिङ विथ आइसिटीले जनाएको छ। यस वर्ष छनौट प्रक्रियाका लागि सूचना प्रविधि क्षेत्रका 12 जना विज्ञ व्यक्तिहरूको जुरी समिति गठन गरिएको छ। यसै गरी राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल, नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, पूर्व मन्त्री गणेश शाह, प्रोफेसर डाक्टर सुवर्ण शाक्य, काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर मनिष पोखरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल दत्त लगायत 15 जनाको विशेष जुरी सल्लाहकार समिति रहेको छ। यस वर्ष आइसिटी अवार्ड 2021को लागि राइजिङ स्टारदेखि डिजिटल गभर्नेन्स अवार्डसम्म प्रविधिका विभिन्न पक्ष र क्षेत्रलाई समेटेर 11 विधामा नोमिनेसन आह्वान गरिएको थियो। अवार्डमा Startup ICT Award, Product ICT Award, Rising Star Innovation ICT Award गरी तीन विधाहरू स्टार्टअप तथा प्रोजेक्टहरू अवार्ड गरिने विधाहरू रहेका छन्। व्यक्तिलाई प्रदान गरिने अवार्डहरूमा Pioneer ICT Award, Nepali Diaspora ICT Award, Entrepreneur ICT Award र वुमन आइकन आइसिटी अवार्ड छन्। यसै गरी सरकारी तथा निजी संस्थाहरूलाई प्रदान गरिने अवार्डहरूमा Digital Education ICT Award public sector, Digital Education ICT Award private sector, Digital Governance ICT Award public sector र Digital Services ICT Award private sector रहेका छन्। अनलाइन मार्फत प्राप्त नोमिनेसनमा राइजिङ स्टार इनोभेसनमा सबैभन्दा धेरै 60 बढीको नोमिनेसन प्राप्त भएको छ। यसै गरी स्टार्टअप आइसिटी अवार्ड र प्रडक्ट आइसिटी अवार्डमा 40भन्दा बढी नोमिनेसनहरू प्राप्त भएको आयोजकले जनाएको छ। आइसिटी अवार्ड एकदमै पारदर्शी र निष्पक्ष रूपमा आयोजना हुने अवार्ड भएको हुँदा यसले प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर सुवर्ण शाक्य बताउँछन्।
कुनै जुन जुरीको कमिटीमा एडभाइजरी पनि बनाउँदाखेरि मैले इन्भल्भ पनि भएको थिएँ। धेरै कुराहरू मैले पनि इन्टरेक्सन गर्न पाएँ, होइन? जुन चाहिँ एप्लाई गर्नेहरूसँग, अवार्ड एप्लाई गर्नेहरूसँग एक किसिमले फेयर पनि भएको देखियो। अब मेन टेक्निकल कुराहरूमा गर्दाखेरि पहिलाको भन्दा मैले धेरै सिस्टम राम्रो भएको देखियो, किन भन्दाखेरि हेरेर आएको नै भएको है। अब त्यसमा अब सिस्टमलाई अलि सेक्योर गर्नु पऱ्यो।
अवार्डले नयाँ आइडिया र इनोभेसनमा काम गरिरहेकालाई अगाडि बढ्न प्रोत्साहन गर्ने हुँदा अवार्डको महत्त्व र आवश्यकता अझ बढिरहेको नास्टका उपकुलपति सुनिल बाबु श्रेष्ठले शुक्रबार आयोजित छनौट समितिको बैठकमा धारणा राखेका थिए।
अत्यन्त राम्रोसँग उत्कृष्ट प्रविधि र सबभन्दा राम्रो कुरा चाहिँ यङ इनर्जेटिक टिमलाई मोबिलाइज गरेर जुन तपाईँहरूले काम गरिरहनु भएको छ, यो अत्यन्त सराहनीय छ। नास्टको तर्फबाट पनि म धेरै धेरै सराहना गर्न चाहन्छु। आगामी यो कार्यक्रम पनि एकदम सफलता साथ सम्पन्न होस् र यसले एकदम कन्टिन्युटी पाओस्। यो अत्यन्त राम्रो र कुनै पनि विवाद रहित हिसाबले जान सक्नु नै सबभन्दा ठुलो सफलता हो जस्तो मलाई लागिरहेको छ।
आइसिटी अवार्ड 2021मा विभिन्न पाँच चरणमा छनौट प्रक्रिया अगाडि बढाइनेछ। स्टार्टअप, प्रडक्ट र राइजिङ स्टार इनोभेसन विधामा उत्कृष्ट 10 जनालाई समेटेर 2 दिने प्रदर्शनी समेत आयोजना गरिने आयोजकले जानकारी दिएको छ। उत्कृष्ट पाँचमा पर्ने स्टार्टअप, डिजिटल गभर्नेन्स प्रतिस्पर्धीहरूमा सर्वोत्कृष्ट छनौटका लागि फिल्ड भिजिट समेत सञ्चालन हुनेछ। अन्य छनौट प्रक्रियाहरू भर्चुअल माध्यमबाट समेत सञ्चालन हुनेछन्। अवार्डको फाइनल अर्थात् ग्रान्ड फिनाले कार्यक्रम डिसेम्बर 17मा द सोल्टी होटलमा आयोजना हुने लिभिङ विथ आइसिटीले जानकारी दिएको छ। सन् 2016देखि सुरु भएको आइसिटी अवार्डमा विभिन्न विधामा गरेर अहिलेसम्म 50भन्दा बढी व्यक्ति, संस्था, कम्पनी तथा प्रडक्टहरू सम्मानित भइसकेका छन्। गत वर्ष कोभिड-19को महामारीका बिचमा पनि आइसिटी अवार्ड भव्य रूपमा सञ्चालन भएको थियो। यस वर्ष अवार्ड विजेताहरूले विशेष सम्मानसँगै 15 लाखसम्म बिना धितो सहुलियत ऋण सुविधा, स्टार्टअप र आइडियामा लगानीको अवसर र अन्य महत्त्वपूर्ण सेवा तथा सुविधाहरू प्राप्त गर्नेछन्।